खलास खलास। के छ? So hello everyone, welcome back to my channel. यहाँ काम चलिरहेको छ क्या, बेलुकी बेलुकी निस्के म त। ओहो, सरकारहरू के हो नि? आमामा, काम सकेको छैन। ल ठिक छ। ओहो, हेलो हेलो, काम सकेको छैन। ल ठिक छ। याहो याहो, स्कुटी कसले यहाँ फाल्दा रहेछ त हौ? अब के भएर हावा चाहिँ अलिकति पनि थाम्दैन हौ यो, के भएर छ? कहाँ छेडा छ न छेडा पनि होइन। So everyone, welcome back to my channel. संसार ब्लगमा यहाँहरूलाई मैले welcome गरिसकेँ है। आजको ब्लग ड्याम साइडतिर हुनेछ है। यो हरिया परिया दायाँ बायाँ बाटाहरूसँगै म तपाईँहरूलाई लैजानेछु यो बाटो जाउँ। अनि यहाँहरूको हलिचली कसरी बितिरहेछ? मेरो त यो यस्तै छ है, नर्मली यसरी नै बितिरहेछ दिनहरू। पुरानो यस्तो कस्तो गाउँको याद आयो क्या। फोटो चाहिँ खिच्नु पर्थ्यो। ल म चाहिँ अलिकति अब कृषि क्षेत्रतिर, कृषि पनि यो विशेष धान बालीतिर छु होइन। अब यो धान चाहिँ अब अस्ति मैले यो भिडियो यहाँको रेकर्ड गर्दा गर्दै यो धानहरू चाहिँ अब टक्क पाक्न लाग्यो है। कति छिटो धान पाक्यो पाक्यो क्या हेर्दा हेर्दा होइन। नर्मली यो धान अब काट्ने बेला यत्तिकै हुन्छ क्या, पाक्न लाग्यो धान। नर्मली धान यत्तिकै काट्ने टाइम हुन्छ क्या। सो त्यही हो, यहाँको अलिकति तीव्र रूपले नै जे कुरा पनि अलिक छिट्टै पाक्छ क्या, म यसो विचार गर्छु क्या है। यो धानहरू हिजो अस्ति हेर्दाखेरि चाहिँ हरियो थियो, यो बालै लागेको थिएन होइन। तर अब अहिले चाहिँ चट्ट हेरौँ त, आम्मामा। ल यतापट्टिको धान पाकिसक्यो। अनि यो धान पनि अब त्यत्तिकै त्यत्तिकै पाकिहाल्छ। ल अब यहाँ चाहिँ अब यो धानहरू नि यो पाकिसकेपछि यहाँ चाहिँ मेसिनले काट्छ है। अब त्यत्रो धेरै टाइम पनि लाग्दैन है। सट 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 मेसिन एउटा आउँछ, डाम काटेर होइन एकछिनमै सिधाइदिन्छ क्या। यो प्रविधि क्या, प्रविधि त्यस्तो चर्को छ क्या। अब सायद त्योहरू त्यो धान काट्ने मलाई लाग्छ नेपालमा पनि त्यो बितिसके जस्तो लाग्छ तराईतिर होइन। एक्ज्याक्ट मलाई त्यो चाहिँ थाहा भएन, तर हुन चाहिँ सक्छ है। अब यहाँबाट देखिएको कुन हो भने बिचको अलिकति अर्कै रङको छ नि, अलिक पाक्न आँटेको। त्यो अब 10-15 दिनमा त्यो काटिहाल्छ है। त्यस पछाडि यताको अब यो यिनीहरू त्यो पनि पाक्न आँटेको क्या। हेरौँ न धान, लु धान पाक्न आँट्यो नि, कस्तो राम्रो छ है। यस्तो फलेको छ है धान फेरि, आम्मामामा, के भन्नु यार। त्यही हो, अब यहाँ धान पाक्ने बेला भइसक्यो है। नेपालमा पनि लगभग कार्तिक मङ्सिरतिर पाक्ला होइन।
आमामामा, सुपर बाइक आयो यार। सुपर बाइक है, सुपर बाइक। बाइकको पनि bike, super bike, dream bike. कस्तो चिलाएको खुट्टालाई। यो त कालो आउँछ होला नि, कालो त भइसक्यो है। यो टनेलामा अस्ति टन्न के अरे ऊ बनाएको थियो है, के अरे ऊ लगाएको थियो होइन। अब अहिले चाहिँ सफा बनाएछ क्या। यतापट्टिको यो टनेलामा चाहिँ पहिला टमाटर रोप्दैछ क्या टन्नै। अब अहिले यसलाई सफा गरेर पुरै, ए हेरौँ न के रोप्न आँटेको छ यहाँ। यस्तो राम्रो बनाएको छ है, पटो ठुलो छ क्या फेरि, परदेखि वरसम्म। ऊ माथि चाहिँ क्या दामी घर बनाएको छ फेरि। यो कस्तो यो पुरानो गाउँ जस्तो लाग्छ हौ साथी, यो पुरानो गाउँै हो क्या। एटलिस्ट मलाई लाग्छ म यहाँ आएँ भने चाहिँ अलिकति मलाई त्यो खालको फिल हुन्छ होइन गाइस। ल त्यत्रो ठुलो छ क्या, यहाँदेखि होइन त्यहाँसम्म भनेपछि यो कति उत्पादन हुन्छ होला क्या। सबै टमाटर टमाटर रोपेको थियो भनेपछि कति टमाटर उत्पादन गरेछ क्या। अब यस्तै चाहिँ यही खालको होइन टनेलाहरू चाहिँ 8-10 वटा बनाइदियो भने त होइन। तब यति बनाउनु कति खर्च लाग्छ होला क्या, त्यो पनि हो नि फेरि। त्यतिकै यत्रो त बन्दैन होइन, पैसा त डरै लाग्छ, डरै लाग्छ। एटलिस्ट 6, 7, 8, 8 त 10 लाखै लाग्छ होला हौ यत्रो बनाउनु त यार। 10 लाखले पनि बन्छ जस्तो लाग्दैन मलाई। ल गाइस, नेपालबाट कोही यहाँहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो यतिको टनेला बनाउनु कति खर्च लाग्छ प्लिज कमेन्ट गरिदिनु ल। बबाल छ, ठुलो छ, दामी दामी। यहाँ माथितिर फेरि ठ्याक्कै कोरियन घर होइन, यसो दामी दामी चिटिक्कको सानो हुन्छ क्या। यो चाहिँ ट्रेडिसनल के भन्ने यो अब पुरानो घरहरू क्या, पुरानो घरहरू चाहिँ यस्ता छन् क्या। मलाई पनि यस्तै खालको घरहरू चाहिँ बनाउनु मन लाग्छ है। मलाई त्यो ठुलो ठुलो त्यो बिल्डिङ बनाएर त्यो कसैले देखाउनु है छैन क्या, मलाई चाहिँ यस्तै चाहिन्छ क्या, सानो चट्टको होइन, मलाई चाहिँ बेटर लाग्छ क्या। अब यो म जति हिँडिरहेको छु नि यो सबै कृषि मात्रै थियो जस्तो लाग्छ पहिला चाहिँ होइन, अधिकांश। ऊ त्यहाँ पारी त्यो ठ्याक्कै त्यो गाई फार्म भएको होइन, त्यो गाई फार्म हो त्यो पारिपट्टिको होइन, तर त्यो चाहिँ दुधवाला होइन है, त्यो मासुवाला हो। सो अब यो अलिकति पुरानो यो गाउँ जस्तै छ। अब यो पहिल्यैदेखि बसेकाहरू हुन् होइन। अब यिनीहरूका छोराछोरी चाहिँ अब जागिर सागिर यता त्यता अब ठुल्ठुलै सहरतिर होला होइन। यहाँ चाहिँ बुढाबुढी अलिकति काम गर्न सक्नेहरू यसरी गाउँमा बस्छन्। यो देखिराख्नु भएको छ नि, यो सबै यो धानै हो क्या। हामी धानको अवलोकन गरिरहेछौँ क्या। मैले भिडियो बनाउँदा बनाउँदा बनाउँदै यो धान त्यतिखेर रोपिरहेको थियो होइन, अहिले बनाउँदा बनाउँदै यति छिटो यहाँ पाक्न थाल्यो कि म त्यो त्यतिखेर पनि मैले भनेको छु क्या, कोरियामा धान यति छिटो पाक्छ कि भनेर होइन। यो सायद उन्नत खालको बिउ पनि होला, त्यस्तै खालको प्रोडक्सन होला होइन, त्यही खालको चाहिँ होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर फल पनि यस्तो फल्छ नि, त्यो तराई सेम तराई हो क्या हाम्रो। म त त्यो नेपालको तराईभन्दा पनि अझ धेरै फलेको देख्छु क्या। जस्तो देखिन्छ तपाईँ त्यो पारिपट्टिको त्यो निलो, त्यो पनि त्यो देखिन्छ नि ठ्याक्कै, त्यो पनि फार्मै हो, त्यो पनि मासुको लागि दुधको लागि होइन। त्यहाँ ठुल्ठुलो साँडीहरू पालेको छ होइन, पालेछ, व्यवसाय गरिरहेछ, ऊ गर्दैछ ऊ गर्दैछ भन्छ, के गर्दैछ। सो त्यही हो गाइज होइन त। अब लगभग मैले पनि अब नेपालमा कृषि नगरे होइन, गरे हो कृषिको विशेष गरेर मैले ब्रोइलर फार्म खोलेको थिएँ, त सक्सेस भएन क्या, अनसक्सेसै भयो क्या।
यहाँनिर यो नहर बनाइदिएको छ नि, माछाहरू पनि हुनसक्छ। त्यो हो गाइस होइन। जिन्दगीमा हामीले पनि के गर्नुपर्छ, यहाँबाट सिकेर के नलेज गेन गर्नुपर्छ, लानुपर्छ क्या हामीले पनि। सो म त्यही भन्न चाहन्छु होइन। कोरियाबाट जति पनि फर्किन्छन् नि प्रत्येक व्यक्तिले एउटा न एउटा फ्याक्ट्री खोलौँ अथवा व्यवसाय गरौँ है। हामी जति यहाँ बसे पनि हुनेवाला के छैन। सो हामी सकभर चाँडै होइन फर्किने प्रयास गरौँ। यो देखिरहेको यो पनि यो गाई फार्मै हो, ठुलो छ यहाँ चाहिँ होइन। म चाहिँ यहाँको कृषि प्रणाली देखेर छक्क छु क्या। ल यतातिर त झन् हेर्नु त धानै लडेछ हौ अनि आमामामाम। ल धान त अनि यति साह्रो फल्यो कि के हो यो? आमाम। ल सत्यानाश भएन त अनि धान त। ठिक छ, यो काट्छ, यो अलिकति सिमसार भएर होला होइन, मलाई लागेको थियो त्यो हो होइन। ओहो क्या दामी त्यो उडिरहेछ नि त हौ अनि। ओहो हो हो हो, ल तिमीहरूको पनि खिच्यो मैले। ल यस्तै छ खेत। अब यो एकचोटि काटिरहेको बेला म आउँछु होइन, बाइचान्स यो काटिरहेको देखेँ भने म यहाँको देखाउने छु कसरी मेसिनले काट्छ होइन, त्यो सबै यहाँहरूलाई म देखाउने छु है, टेन्सन नगर्नुहोस् है। ल अस्ति पानी सुकेको थियो है, फेरि अब पानी सबै आएछ क्या। पानी यति आयो भने चाहिँ अब यहाँ माछा मार्न थाल्छन् फेरि। उता दुईजना बसिरहेछ माछा मार्नेहरू। अस्ति त पानी सुकेर त्यो ढुङ्गाहरू देखिरहेको थियो जमिनमा है, अहिले त पानीको भाव बढेछ हौ। जस म त्यो पसलमा जान्छु अनि यसो चिसो खाएर म फर्किन्छु। म चाहिँ ठ्याक्कै यहाँ एउटा सानो पसल सियु भन्ने पसलमा आइपुगेँ होइन। अनि अब गर्मी छ, खाना त खाएर निस्क्यो म, अनि त्यही पनि यो जुस खान लागेको छु। अस्ति यो वाटरमेलनको अस्ति चाहिँ एकदम मिठो लाग्यो क्या, ठ्याक्कै यही हो यो फ्लेभरको। चट्ट यो खान्छु म, त्यस पछाडि म फेरि ब्याक टु होमै हुन्छु। अब फर्किँदा चाहिँ रातै पर्छ फेरि। म यो खाने दिन पनि त्यत्रो लङ छैन क्या, अन्त बिस्तारै यहाँको मौसम ठ्याक्कै परिवर्तन हुँदैछ क्या, गर्मी चाहिँ बिस्तारै साम्य हुँदैछ अनि एकदमै अब नर्मल टाइपको आउँछ। नर्मल टाइपको फेरि सकेपछि अनि हिउँ पर्छ, हिउँमा गाह्रो हुन्छ फेरि। दुई सिजन गाह्रो हो यहाँ, चिसोको बेला र एकदम गर्मीको बेला क्या। नर्मली अब गर्मी त सकाइयो होइन, यो वर्षको अब यो सेप्टेम्बर 15सम्म हो होइन, त्यसबाट चाहिँ प्रायः सकिन्छ नै। अनि फेरि नोभेम्बरदेखि फेरि अनि चिसो सुरु हुन्छ। प्रसङ्ग अहिले एकदम चलिरहेछ म्यानुफ्याक्चरिङ कि एग्रिकल्चर भनेर छ होइन। तपाईँले जे सुइटेबल लाग्छ, तपाईँले सुरुमा फर्म भर्दाखेरि तपाईँले एग्री ठिक लाग्यो कि म्यानुफ्याक्चरिङ ठिक लाग्यो होइन, तपाईँले त्यतिखेर सोचेर भर्नुभयो होला, गर्नुभयो होला होइन। तपाईँ एग्रीमा आए पनि मेनुमा आए पनि तपाईँको बेसिक स्यालेरी पनि एउटै हो होइन, 2 लाख रुपियाँ। अब अर्को वर्षदेखि त लगभग 2 लाख 17-18 हजार होला। अहिले नै 2,17,000 छ एभरेजमा हिसाब गर्ने भने 20,96,000 कति छ होइन। अबको जनवरीदेखि लागु हुने भनेको लगभग 22 लाख हुन्छ है। सो तपाईँ एग्रीमा आए पनि मेनुमा आए पनि कुनै फरक हुनेवाला छैन। आउनु चाहिँ पऱ्यो क्या, तपाईँ आउनु पऱ्यो। कम्पनी भनेको त त्यही हो, तपाईँको भाग्यमा राम्रो छ भने एग्रीमै पनि राम्रो हुन्छ, तपाईँको भाग्य नराम्रो छ भने म्यानुफ्याक्चर पनि नराम्रो हुन्छ कि। कतिपयले म्यानुफ्याक्चरिङभन्दा एग्रीको मान्छेले पैसा अझ लोदर कमाइरहेको हुन्छ क्या। अहिले जस्तो अहिलेको सिचुएसनमा भनौँ न, अहिलेको सिचुएसनमा ल एग्रीमा प्राय फिक्स तलब हुन्छ क्या, फिक्स तलब 30 लाख, 32 लाख है, 25 लाख, 28 लाख, 27 लाख। कम्पनीमा भनेको प्राय बेसिकमा चल्ने, ओभर टाइम दिने हो। बेसिकमा चल्यो भने त्यही 2 लाख रुपियाँ आएन नि त। कम्पनीमा त काम बढी काम गरेपछि त बढी पैसा आउने हो होइन। अन्त एग्रीमा पनि त्यति सजिलो कामै नगरिदिने त होइन। त भन्नुको तात्पर्य चाहिँ तपाईँ जेमा आए पनि हुन्छ होइन। दुःख त्यस्तै हो, एग्रीमा पनि त्यही हो, उसमा पनि त्यही हो। अब एग्रीको मान्छेले ओहो एग्रीमा त सब यस्तो छ भने मेनुको लागि थाहा छ नि त, फर्म पगाल्नेमा होइन कस्तो हुँदो रहेछ होइन। हरेक कुराको नेगेटिभ पोजिटिभ हुन्छ। तपाईँले जे खालको तपाईँले सोच्नु भएको थियो त्यो पुरा होस्, आउनु होला, सबैजना आउनुपर्छ। तर अब जति कोटा निर्धारण गर्नुपर्ने थियो होइन, हामी एक्सपेक्ट गरेका थियौँ नि त, अब यतिसम्म चाहिँ कोटा निर्धारण गर्छ भन्ने, त्यो मिट भएन क्या। अब यो कारण छ नि त, मैले त्यो अघि भनिसकेँ होइन। विश्वमा युद्ध भइरहेछन् होइन, युद्ध भइरहेछ, त्यो पनि हो। अब अमेरिकाले अब ट्यारिफ लगाइरहेछ होइन, कस्तो मसलले खायो, ट्यारिफ लगाइरहेछ, त्यो पनि भयो होइन। यावत विभिन्न कुराहरू छ क्या। पहिलाको रेसियोमा यहाँ कम्पनीहरू चलेको छैन क्या, डाउन छ क्या। मेरै कम्पनी डाउन छ, मेरो कम्पनी 12 महिना 12 काल होइन चल्ने। अब अहिले बेसिक भनेपछि कति कम्पनीहरू बन्द हुँदैछ क्या, सानातिना कम्पनीहरू, त्यस्तो छ है त। ल अब म ठ्याक्कै त्यो अघि रातिको चाहिँ मैले भिडियो खिचिनँ। सो मेरो कम्पनीमा म आइपुगेँ। मेरो कम्पनी यो हो है, माथिको यो। अब काम चाहिँ अरूतिर पनि धमाधम चलिरहेछ, मेरोमा पनि अरू सेक्सनमा चाहिँ काम भइरहेछ, मेरै सेक्सनमा चाहिँ काम भएको छैन, केही छैन। अब म ठक्क रुम छिर्छु ल है त गाइस। म कम्पनीभित्र ठ्याक्कै केटाहरूले यो कलर हान्दैछ त, अब यो चाहिँ यो हान्ने हो, सबै यो कालो खालको अस्ति पनि देखाएको थिएँ नि, त्यही हो क्या। अनि पल्लो अर्को रुममा पनि चलिरहेको छ काम त, धमाधम भइरहेछ, तर जतिको रेसियोमा हुनुपर्ने त्यो त्यतिको भएको छैन क्या काम। सो त्यही हो, हुनु पर्थ्यो जतिको, त्यो चाहिँ नभएको मात्रै हो। फाइनली म रुममा आइपुगेँ। ल गाइस होइन, साइक्लिङ गरेर आइपुगेँ। यहाँलाई मेरो भिडियो कस्तो लाग्यो, यहाँसम्म साथ दिनुभयो है, प्लिज कमेन्ट गरिदिनु होला है त। भन्दै अर्को फेरि एपिसोडमा फेरि भेटौँला। Okay, bye.